इपिएस टपिकको तयारी गरिरहनुभएका सबै साथीहरूलाई सफल परीक्षाको शुभकामना। फर्म भरेपछि पढाइ अब पढ्ने होइन, तपाईँले फर्म भरिसके पछाडि त रिभाइज गर्ने हो, पानी पानी बनाउने हो। पढेको कुरा लामो समयसम्म सम्झनका लागि पटक पटक दोहोऱ्याएर रिभिजन गरेर आफूलाई बलियो बनाउनुपर्छ। परीक्षामा चाहिँ यो सजिलो प्रश्न आओस् अनि परिवार, साथी, शिक्षक र भगवानको साथ मिलोस् भन्ने चाहना स्वाभाविक हो, तर सबैभन्दा ठुलो साथ तपाईँलाई आफ्नै मन र बुद्धिले दिनुपर्छ। आत्मविश्वास, निरन्तर मेहनत र हार नमान्ने सोच भयो भने सफलता टाढा हुँदैन। त्यसैले अब बाँकी रहेको हरेक मिनटलाई महत्त्व दिनुहोस्। 2 मिनट भए पनि केही नयाँ कुरा सिक्छु, नयाँ मेरो एक्जामसँग रिलेटेड नयाँ मिनिङहरू हेर्छु भन्ने तरिकाले पढ्नुहोला। र रिभिजन, आत्मविश्वास र निरन्तर मेहनत भनेकै सफलताको आधार हो। हामीलाई के लाग्छ भने मसँग पढ्ने टाइम त अझै इनफ छ, अझै दसैँ आउनै छ, दसैँ पछाडि हुन्छ एक्जाम, ए भोलि पढ्छु, पर्सि पढ्छु, एक हप्ता दुई हप्ता अनि एक महिना दुई महिना अझै टाइम छ भन्ने लाग्थ्यो। तर समय कहिले पनि इनफ हुँदैन। समय कसैको लागि पनि अहिलेसम्म इनफ भन्ने कुरा हुँदै हुँदैन। त्यही भएर तपाईँको टाइम लिमिटेड छ, पढ्नुपर्ने कुराहरू चाहिँ असीमित छन्, अनलिमिटेड छ। हामीलाई के लाग्छ अहिले मसँग टाइम चाहिँ अनलिमिटेड छ त्यही लाग्छ, पढ्नुपर्ने कुरा लिमिटेड छ त्यही लाग्छ, तर वास्तवमा जस्ट अपोजिट हो। तपाईँको टाइम चाहिँ लिमिटेड छ, पढ्नुपर्ने कुरा अनलिमिटेड छ। यदि तपाईँको टाइम 1 इयरै भए पनि त्यो पनि केही होइन, त्यो पनि सर्ट नै हो। किनभने के छिटो बित्छ बित्छ, आज भोलि भोलि भन्दा भन्दै कहाँ सर्छ सर्छ। त्यही भएर एउटा रुटिन बनाउनु होला, प्लानिङ गर्नुहोस्। रुटिन बनाएर मैले आज यति पढ्छु, यति चाहिँ म सकेर मात्रै सुत्छु, यति सकेर मात्रै खान्छु भन्ने तरिकाले एउटा रुटिन बनाउनु होला। त्यो रुटिनमा आफूले पढ्नुपर्ने कुराहरूको त्यो रुटिनमा एक हप्ताभित्र कि त 15 दिनभित्र चाहिँ पुरा बुक कभर गर्ने गरेको एउटा रुटिन बनाउनु होला। त्यसपछि त्यसलाई नै रिभाइज गर्दै जानु होला, रिभाइज गर्दै जानु होला। र बुकदेखि बाहेकको पनि पढ्नुपर्ने कुराहरू धेरै छन् क्या। जस्तो तपाईँहरूले यो इपिएस टपिक नेपाली बुक भन्ने त्यो एप्स छ कि छैन नेपाली, त्यो एप्सले चाहिँ एकदम हेल्प गर्छ तपाईँहरूलाई। मैले यो एपको चाहिँ त्यो मैले पनि युज गरेको छु र मैले चाहिँ आफ्नो एक्सपिरियन्स त्यो एपमा के राख्छु भने त्यो इपिएस टपिक नेपाली बुक भन्ने एप्सको रिसोर्सेसभित्र त्यो बाहिरको कुराहरू पनि राखिएको छ क्या। मतलब बुकभन्दा बाहिरको कुराहरू जुन पहिला एक्जाममा सोधेको र सोध्न सक्ने त्यो जुन सोर्सेस छन्, रिसोर्सेस हो त्यो, त्यसलाई पनि हेर्नु होला। र दोस्रो के भने मैले भने नि, तपाईँ जबसम्म आफ्नो पढाइलाई चाहिँ प्रायोरिटी दिनुहुन्न, आफूले पढ्नुपर्ने कुराहरूलाई चाहिँ एकदम पोस्टपोन गर्नुहुन्छ भने तपाईँको योचोटिको एक्जाम पनि फेरि रिट्राईमा हुनसक्छ। त्यही भएर आफ्नो बाहिर जेसुकै होस् क्या, छोडिदिनुहोस्। बाहिर बाहिर हिँड्ने हिँड्दै गर्छ, जाने जाँदै गर्छ। तपाईँ चाहिँ पढ्नुहोस् न, निरन्तर पढ्नुहोस्। किनभने तपाईँले पढेको कुरा बाहिरको अरू मान्छेले देखोस् नदेखोस्, तपाईँलाई सबभन्दा तपाईँ जन्मेदेखि नै तपाईँको अन्तिम क्षणसम्मै तपाईँको मन र बुद्धिले तपाईँलाई निहालिरहेको हुन्छ क्या, तपाईँको मन र बुद्धिले। अनि त्यही भएर त्यो मन र बुद्धिलाई चाहिँ त्यता लगाइदिनुहोस्। जब मन र बुद्धि कुनै काममा लाग्छ नि, शरीर त आफै घस्रेर लाग्छ। जब मन र बुद्धि कुनै कुरामा इन्ट्रेस्ट दिएर लाग्छ तब शरीर त अटोमेटिक लाग्छ। त्यही भएर मैले यो किन भन्दैछु भन्दाखेरि, मैले यहाँ मन, बुद्धि र शरीरको कुरा किन लिएको भने नि साथीहरू, हेर्नुहोस्, जसरी एउटा व्यक्तिलाई स्मार्टफोन हुन्छ, यो स्मार्टफोनको सदुपयोग भयो भने यो स्मार्टफोनले पनि चम्किन्छ, लामो समयसम्म टिक्छ नि त। तर यो स्मार्टफोनको सदुपयोग भएन भने यो पनि वेस्ट त वेस्ट भएरै जान्छ सबै कुरा। मैले भन्नु खोजेको शरीर पनि एउटा गिफ्ट मिलेको छ हामीलाई, एउटा आफ्नो समयको सदुपयोग गर्नुहोस्। र दोस्रो के भने हामीलाई के लाग्छ भने तपाईँले एउटा डिसिप्लिनमा बसेर अनुशासित र मर्यादित ढङ्गले पढ्नुभयो भने यदि तपाईँले फर्स्ट एटेम्पमै सफल हुनु भएन भने पनि दोस्रो एटेम्पमा तपाईँ फिक्स 100% सफल हुनुहुन्छ। किनभने जब तपाईँले अनुशासित मर्यादित भएर पढ्दै गर्दाखेरि तपाईँमा इनर्जी आएको हुन्छ, एकदम त्यो जुन संयमित शक्ति आएको हुन्छ नि, हो त्यो शक्तिलाई चाहिँ तपाईँले अब दोस्रोचोटि त्योभन्दा राम्रो ठाउँमा यदि तपाईँ सफल हुन सक्नुहुन्छ, यदि धैर्य गर्नुभयो भने। मैले भन्नु खोजेको कहिलेकाहीँ के हुन्छ भने निरन्तर सही तरिकाले मेहनत गर्दै गर्दाखेरि पनि हामी असफल हुन सक्छौँ। त्यो कन्डिसनमा हार मान्ने होइन।
वान सेकेन्ड ट्राई गर्ने। तपाईँले कहिले निहाल्नु भएको छ? आफूबाट पनि त केही गल्ती हुनसक्छ, आफ्नो पनि केही कमी कमजोरी हुनसक्छ, आफूले पनि सुधार्नुपर्ने पक्षहरू हुन सक्छन्। त्यस्तो कुराहरूलाई विचार गर्नुहोला र निरन्तर मिहिनेत गर्नुहोस्। तपाईँलाई हेर्नुहोस् त, अहिले हामी कति स्वतन्त्र छौँ। आज हामी आफूले आफूलाई उत्थान गर्न पनि हामी स्वतन्त्र छौँ र आफूले आफूलाई पतन गर्न पनि हामी स्वतन्त्र छौँ। र समय एकदमै छिटो जान्छ। अनि दोस्रो कुरा म के पनि भन्न चाहन्छु भने हामीले जीवनमा दुःख चाहिँ पाउनु पर्दो रहेछ क्या। दुःख पाइयो भने चाहिँ अलिकति समयमै बुद्धि आउँछ। अर्थात् जति सक्दो चाँडो हामीले अतीतमा दुःख पाएको हुन्छौँ नि, त्यति धेरै एउटा इक लिएर हामीले मेहनत गर्छौँ, पढ्छौँ र सफलता पाउँछौँ। हामीलाई सबभन्दा ठुलो साथ आफ्नो मन र मस्तिष्कले दिनुपर्छ। जब मन र मस्तिष्क आफ्नो हुन्छ, जब यो मन र मस्तिष्क तपाईँको हरेक एक्टिभिटीमा अर्थात् आफूले गर्नुपर्ने रेस्पोन्सिबिलिटीमा एकदम इन्ट्रेस्ट दिएर लाग्छ, अर्थात् तपाईँलाई हरेक कुरामा अलर्ट बनाउँछ नि, अनि चाहिँ तपाईँ सफल हुन सक्नुहुन्छ क्या। सफलता भन्ने कुरा कसैले बाहिरबाट दिने कुरा होइन। कसैको हामी एक्सपेक्ट गर्छौँ नि त बाहिर कुराहरूमा, हे भगवान्ले साथ दिउन् पारे, साथीभाइ परिवार सबैको साथ मिलोस्, त्यो होइन। तपाईँलाई साथ आफ्नो मन र मस्तिष्कले दिनुपर्छ।